नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको अब अन्तिम खेल मात्रै बाँकी छ। त्यो उपाधिबाट एक टिम 90 मिनेट मात्रै टाढा छ भन्दा फरक नपर्ला। त्यो 90 मिनेटले नै निर्धारण गर्छ त्यो ट्रफी कुन टिमले उचाल्छ भन्ने विषयमा। उपाधिमाथि दुई टोली अर्थात् म्यानमार र नेपालको दाबी रहेको छ। यी दुई टोलीले खेल्नेछन् आजको फाइनल र पाइनेछ च्याम्पियन्स 90 मिनेटको खेलपछि। उता म्यानमारले नेपाललाई हराउँदै उपाधि आफ्नो पक्षमा पार्ने दाउ गरिरहेको छ भने 12वटा फाइनलमा बेहोरेको हारको श्रृङ्खला तोड्ने लक्ष्य राखेको छ नेपालले। आजको यो बसाइमा हामी के छ नेपाल र म्यानमार बीच हेड टु हेड अवस्था, यो विषयमा चर्चा गर्नेछौँ। खेल खेल्नुभन्दा अगाडि, फाइनलको खेलभन्दा अगाडि कसले के भने यो प्रसङ्ग पनि हामी छोटकरीमा व्याख्या गर्नेछौँ। त्यस्तै गरी फाइनलको यात्रासम्म कुन टोली कसरी पुगे यो विषयमा पनि चर्चा रहनेछ। समग्रमा आज हामी यो श्रृङ्खलाभरिकै विश्लेषण गरेर फाइनल कस्तो हुन सक्छ यो विषयमा थोरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँ अन्तिमसम्म हामीसँगै रहनुहोला, यो आग्रह तपाईँलाई गर्न चाहे। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। विभिन्न खेलकुदसँग सम्बन्धित, अझ त्यसमा पनि नेपाल र नेपाली खेलाडी जोडिएका खेलकुदसँग सम्बन्धित गतिविधिहरू हामी तपाईँ समक्ष लिएर आउने गर्छौँ। तसर्थ पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिन सक्नुहुनेछ। तपाईँको मनमा लागेका जुन कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्समा निर्धक्क उल्लेख गरिदिनुहोस् र तपाईँले अड्कल गर्नुभएको गोल सङ्ख्या कति हो त, आज नेपालले कति गोल हान्न सक्छ, म्यानमारले कति गोल हान्न सक्छ या कुन टोलीले जित्न सक्छ उपाधि, तपाईँको अनुमान तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामी लाग्छौँ प्रसङ्गतिर। तपाईँ भने नेपाली चेलीहरूका लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपाल र म्यानमार बीच आज फाइनल खेल हुँदैछ। दुवै टोलीले फाइनलका लागि आफू तयार भएको बताएका छन्। मंगलबार भएको प्री म्याच प्रेस कन्फरेन्समा दुवै टोलीले फाइनलका लागि आफ्नो टोली तयार रहेको र उपाधि जित्ने दाबी समेत गरेका छन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यसअघिका 3 खेल राम्रो भएको र फाइनलका लागि तयार भएको बताए भने कप्तान एन्जिला तुम्बाप्पो सुब्बाले पनि अहिलेसम्म सबैले राम्रो खेलेको र अब उपाधिका लागि फाइनलमा फाइट गर्ने बताएकी छन्। उनी भन्छन्, समग्रमा सबै खेल राम्रो भयो, सबैले राम्रो खेल्नुभयो, अहिलेसम्म सिल्भर मेडलमा छौँ, अब गोल्डेन मेडलका लागि फाइट गर्नेछौँ। दुवै टिम उपाधिका लागि खेल्छन्, जसले राम्रो खेल्छ उसैले जित्ने हो, हामी हाम्रो बेस्ट दिनेछौँ। म्यानमारका प्रशिक्षक र कप्तानले पनि फाइनलका लागि आफ्नो टोली निकै तयार रहेको बताएका छन्। आशा छ यो फाइनल खेल राम्रो हुनेछ, म्यानमारका प्रशिक्षक तेत्सुको युकीले भनेका छन्। चार राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल र म्यानमार अपराजित रहँदै फाइनलसम्मको यात्रा तय गरेका हुन्। दुवै टोलीले तीमध्ये 2 खेल जित्दा एक बराबरी खेल्दै समान 7 अङ्क जोडेका थिए। अन्ततः गोल अन्तरको आधारमा मात्रै म्यानमार पहिलो र नेपाल दोस्रो हुँदै फाइनल प्रवेश गरेका हुन्। नेपालले किर्गिस्तान र लेबनानलाई समान 1-0 को गोल अन्तरमा पराजित गरेको थियो भने म्यानमारले लेबनानलाई 3-1 र किर्गिस्तानलाई 5-0 को गोल अन्तरले हराएको थियो। नेपाल र म्यानमार बीच भएको लिगको अन्तिम खेलमा 2-2 को बराबरीमा खेल सकिएको थियो। नेपालले 3 खेल खेल्दा जम्मा 4 गोल गरेको छ भने म्यानमारले 10 गोल गरेको छ। अब कुरा गरौँ एकैछिन हेड टु हेड कस्तो छ त नेपाल र म्यानमार बीच। नेपाल र म्यानमार बीच अहिलेसम्म 4 खेल भएको छ, जसमा नेपाल जितबिन रहेको छ। म्यानमार 2 खेलमा विजयी हुँदा 2 खेल बराबरीमा सकिएको थियो। यसै प्रतियोगिताको लिग चरणमा नेपाल र म्यानमारले 2-2 को बराबरी समेत खेलेका थिए। जति बेला नेपाली महिला फुटबल टोलीले खेलेको अन्तर्राष्ट्रिय प्रतियोगिताको कुरो उठ्छ त्यति बेला एउटा तथ्यले भने नेपाललाई सधैँ झस्काउँछ। त्यो हो अहिलेसम्म खेलेको 12 फाइनल मध्ये सधैँ उपविजेता अर्थात् फाइनलमा सधैँ हार बेहोरेको छ नेपालले। नेपालको महिला फुटबल टोलीले जति पनि प्रतियोगिताहरू खेल्यो त्यसमा समूह चरण र सेमी फाइनलसम्म राम्रो प्रदर्शन हुन्छ, तर फाइनलमा पुगेर नेपाल सधैँ पराजित हुन्छ, चाहे त्यो साफ च्याम्पियनसिप होस् वा साग। त्यसबाहेक अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता नै किन नहोस्, जस्तो टिम भए पनि नेपाल फाइनलमा त पुग्छ, तर नतिजा आफ्नो पक्षमा पार्न सकेकै छैन। नेपाल फेरि एकपटक अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा पुगेको छ। समग्रमा 13औं पटक फाइनल खेल्दैछ नेपाल। घरेलु मैदानमा भइरहेको इन्टरनेसनल वुमन्स च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालले बुधबार म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल सामु उपाधि जित्ने अर्को अवसर आएको छ। हुन त नेपालले घरेलु मैदानमा फाइनल खेल्न लागेको यो पहिलो अवसर भने पक्कै होइन।
यसअघि नै साफ च्याम्पियनसिपमा 3 र दक्षिण एसियाली खेलकुद सागमा एकपटक घरेलु मैदानमा फाइनल खेल्दा नेपाल पराजित भएको थियो। सधैँ फाइनलमा पुगेर पराजित भएपछि नेपाली महिला टोलीलाई फाइनलमा हार्ने टोलीको ट्याग नै लागेको छ। त्यो ट्यागलाई हटाउने अवसर नेपाल सामु आएको छ फेरि पनि। तर त्यसका लागि नेपालले वरीयतामा आफूभन्दा 48 स्थान माथि रहेको टिम म्यानमारलाई पहिलो पटक हराउनु पर्ने हुन्छ। नेपाली टिमका कप्तान र प्रशिक्षकले म्यानमारसँग फाइनल खेल्नकै लागि तयार भएको बताएका छन्। फाइनल आज साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। फाइनल अघि मंगलबार प्री म्याच प्रेस कन्फरेन्सको आयोजना गरिएको थियो, जसमा नेपालका कप्तान र मुख्य प्रशिक्षकले म्यानमारसँग फाइनल खेल्न तयार रहेको र यसपटक उपाधि जित्ने विश्वास व्यक्त गरेका थिए। म्यानमारसँग नेपालले फाइनल खेल्दै गर्दा महिला फुटबलमा धेरै तथ्याङ्क पनि जोडिएको हुनेछ। नेपालले पछिल्लो एक वर्षभित्र खेल्न लागेको यो लगातार तेस्रो फाइनल हो। महिला फुटबलमा समग्रमा 13औं फाइनल हो यो। अनि म्यानमारसँग अन्तर्राष्ट्रिय फुटबलमा खेल्न लागेको यो दोस्रो फाइनल हुनेछ। त्यस्तै घरेलु मैदानमा खेल्न लागेको यो पाँचौं फाइनल हो नेपालका लागि। दशरथ रङ्गशालामै खेल्न लागेको फाइनल भने यो तेस्रो फाइनल हुनेछ। त्यस्तै दशरथ रङ्गशालामै फाइनल खेल्न लागेको लगातार दोस्रो पटक हो यो। अर्को कुरा, म्यानमारसँग पनि नेपालले लगातार दोस्रो पटक खेल्न लागेको हो। यसअघि नेपालले ओलम्पिक फुटबल छनौटमा दशरथ रङ्गशालामै भियतनाम विरुद्ध होम एन्ड अवेको दुवै म्याच दशरथ रङ्गशालामा खेलेको थियो। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपमा 6 पटक, दक्षिण एसियाली खेलकुद सागमा 3 पटक, Hero Gold Cup, Nadezhda Cup र वाफ च्याम्पियनसिपमा एक एक पटक फाइनल खेलेको छ। 12 पटक फाइनल खेल्दा नेपालको प्रतिद्वन्द्वी 5 टिम मात्र छन्। साफ च्याम्पियनसिपको कुरा गर्नुपर्दा 4 पटक भारतसँग र 2 पटक बङ्गलादेशसँग पराजित भएको छ नेपाल। त्यस्तै सागको कुरा गर्नुपर्दा भारतसँग 3 पटक पराजित भएको तितो यथार्थ छ नेपालसँग। त्यस्तै हिरो गोल्ड कपमा म्यानमारसँग, नादेज्दा कपमा उज्बेकिस्तानसँग र वाफमा जोर्डनसँग पराजित भएको छ नेपाली महिला टोली। नेपालको महिला टिम अहिले उत्कृष्ट लयमा छ, त्यसमा कुनै शङ्का छैन। त्यसको प्रत्यक्ष उदाहरण हो एक वर्षभित्र 3 प्रतियोगिताको फाइनल पुग्नु। यसअघि वाफ र साफमा पनि नेपालले राम्रो खेल्दै फाइनलमा पुगेको थियो, तर उपाधि जित्न सकेन। एक वर्षको अन्तरमा 3 प्रतियोगिताको फाइनल खेल्नु चान्चुने कुरा भने पक्कै होइन। नेपाली महिला फुटबलका लागि उपाधि नजित्दा पनि यो राम्रो उपलब्धि बनिरहेको छ। यी 3 फाइनलहरूमा नेपालको कप्तान र प्रशिक्षक भने एकै थिए। त्यसैले कप्तान एन्जिला र प्रशिक्षक राजेन्द्र तामाङका लागि पनि म्यानमार विरुद्धको फाइनल विशेष हुनेछ। दुवैले आफ्नो करियर र नेपाली फुटबलकै लागि पनि यो महत्त्वपूर्ण अवसर रहेको बताएका छन्। कोचिङ करियरमा पनि राम्रो हो एकै वर्ष 3वटा फाइनल खेल्नु। हामीले देशका लागि ट्रफी जित्न सकिरहेका छैनौँ, हामी देशका लागि केही गर्नुपर्छ, ट्रफी जित्नुपर्छ भनेर सोचिरहेका पनि छौँ, प्रशिक्षक राजेन्द्र तामाङले भनेका थिए। यस्तै कप्तान एन्जिला तुम्बाप्पो सुब्बाले लगातार 3 फाइनल खेल्नु आफ्नो लागि मात्र नभएर टिमकै लागि पनि अवसर रहेको बताएकी छन्। उनी भन्छन्, एक वर्षमा 3 फाइनल खेल्दैछौँ, कप्तानको रूपमा प्रभाव पर्छ, फेरि पनि चान्स आएको छ हामीलाई सुधार गर्नको लागि, गोल्ड मेडल जित्न र च्याम्पियन्स हुनको लागि। यो फाइनलमा पक्कै पनि राम्रो गर्नेछौँ, व्यक्तिगत रूपमा मलाई मात्र नभएर टिमलाई नै जित्नुपर्ने भन्ने छ। एन्जिलाले अनुशासित भएर कोचको फिलोसोफी अनुसार खेल्दै नतिजा ल्याउने समेत बताएकी छन्। अब हेर्न बाँकी छ त्यो 90 मिनेटमा कस्तो निर्णय निस्किन्छ भन्ने विषयमा। निर्णायक गोल कुन टिमले हान्छ वा के हुन्छ नतिजा त्यसपछि नै थाहा हुनेछ। तपाईले कुनै अनुमान गर्नुभएको छ भने तलको कमेन्ट बक्समा निर्धक्क भएर आफ्नो अनुमान प्रस्तुत गर्दै गर्नुहोला। हामी भने नेपाली चेलीहरूलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। त्यो उपाधिको खडेरी वा भनौँ नेपालले फाइनलमा गएर सधैँ हार्छ भन्ने त्यो भाष्यलाई चिर्न आज सफल हुन्। नेपाली चेलीहरूलाई धेरैभन्दा धेरै शुभकामना छ। तपाई पनि शुभकामनाका शब्दहरू नेपाली चेलीहरूलाई पक्कै व्यक्त गर्नुहोला र जे जस्तो आउँछ नतिजा, जस्तो हुन्छ खेलको क्रममा जे प्रसङ्ग आइपर्छन् हामी पल पलका अपडेट तपाईलाई दिँदै जानेछौँ। हाम्रो कम्युनिटीबाट पनि ती कुराहरू आउनेछन् र भिडियोको माध्यमबाट पनि तपाईलाई प्रस्तुत गर्ने जमर्को हामीले गरिरहेका हुनेछौँ। तसर्थ पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। पल पलका खेलकुद र खेलकुदसँग सम्बन्धित गतिविधिहरू, अझ त्यसमा पनि नेपाल र नेपाली खेलाडी सम्बन्धी गतिविधिहरूमा चासो राख्नुहुन्छ भने हाम्रो परिवारमा तपाईलाई स्वागत छ, जोडिन सक्नुहुनेछ, जसको माध्यम एउटा मात्रै छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला।
यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो भेट फेरि नयाँ प्रसङ्गसँगै नयाँ सामग्रीसँगै हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नेपाली खेलकुद र नेपाली खेलाडीलाई मनैदेखि माया गरौँ। नमस्कार।